तपाईलाई के लाग्छ, चिन्ता दबायो भने हट्छ? चिन्तालाई लुकायो भने के त्यो चिन्ता हटेर जाला त? तपाईलाई के लाग्छ? जस्तो थटहरू, स्ट्रेसहरू, टेन्सनहरू एकछिनलाई भुलायो भने त्यो अब हट्ला त? टेन्सनलाई, स्ट्रेसलाई, थटलाई एकछिनको लागि बचायो अथवा दबायो अथवा त्यसलाई डाइभर्ट गरिदियो भने त्यो समाधान हो त? थटबाट, त्यो स्ट्रेस, टेन्सनबाट, चिन्ताबाट मुक्त हुने त्यो बाटो हो त? तपाईहरूलाई के लाग्छ? खैर, धेरै व्यक्तिहरूको आफ्नै सोचाइ होला। अब सामान्य मान्छेको त के कुरा गरौँ, अब अलिकति विशिष्ट व्यक्तिहरू, विशिष्ट भन्नाले मेरो बुझाइमा त्यो अलिकति विषयसँग सम्बन्धित स्पेसलिस्ट व्यक्ति भन्न खोजेको। जस मैले स्पेसल्ली जस्तो यो अब यो मेन्टल प्रब्लमहरूको डिल गर्ने त साइकियाट्रिस्टले हो नि त, अनि they know everything about होइन, हुन्छ नि त्यो स्ट्रक्चर, फङ्सन, मेकानिजम होइन, सब न्युरोन, हर्मोनहरू, अनि त्यसपछि त्यो न्युरो ट्रान्समिटरहरू, केमिकल, एभ्रिथिङ, अनि त्यसले कस्तो रोल प्ले गर्छ, अनि कस्तो, अनि मान्छेको बिहेभियर, सिम्टम्स, एभ्रिथिङ होइन, उनीहरूलाई त्यो थाहा छ नि त, पढे छन् त्यसमा, राम्रो टाइम स्पेन्ड गरेर उनीहरूले त्यो ज्ञान सिकेका छन्। तर यो दुनियाँलाई र त्यति पढेको मान्छेमा मैले केही अन्तर पाइनँ कि। किन अन्तर पाइनँ थाहा छ? दुनियाँले पनि भन्छ केही टेन्सन भयो भने, केही हल्का अलिकति केही नराम्रो याद आयो, सम्झना आयो भने त्यति बेला चाहिँ त्यो डाइभर्ट गर्नुपर्छ, अर्को काममा आफूलाई इन्भल्भ गर्नुपर्छ भन्छ कि। जस्तो मोबाइल चलाउने, फिल्म हेरिदिने, कमेडी हेरिदिने, अथवा साथीसँग घुम्न गइदिने। यो बाहिरको मान्छेले पनि भन्छ है, टेन्सन भयो भने जा, भिडमा जा, क्लबमा जा, डान्स बारमा जा, साथीसँग जा, जोक गर, रमाइलो गर, फिल्म हेर, ए नाना थरी ब्ला ब्ला ब्ला। के यसरी टेन्सनको, स्ट्रेसको, चिन्ताको समाधान होला त? तपाईहरूलाई के लाग्छ? मेरो विचारमा यो यसरी बाहिर गएर चिन्ता, टेन्सन समाप्त हुन्छ हुँदैन। टेम्पोररी बेसिसमा होला। जस्तो तपाईँलाई एकदमै एउटा विगतमा घटेको घटनाको एकदमै याद आइरहेछ, त्यसले एकदम बेचैन छटपट बनाइरहेछ, एकदम इमोसनल सेन्सिटिभ लास्टै पेन बनाइरहेछ, हर्ट गरिरहेछ भने तपाईँ त्योबाट मोबाइल हेरेर अथवा साथीसँग गएर अथवा भिडमा गएर केही समयलाई भुल्न सक्नुहोला। तर लास्टमा त हुने एक्लै हो हैन। लास्टमा एक न एक समय त एक्लै त भइन्छ नि त, त्यो एक एकान्तमा त फेरि त्यो ब्याक आउँछ, त्यो दबाएर राखेका कुराहरू। त्यही भएर जति दबायो त्यति भन्छन् कि यो अब इभन नर्मल मान्छेले त भन्छन्, इभन साइकेट्रिस्टले पनि भन्छन् कि दबाऊ के त्यसलाई, चिन्तालाई, टेन्सनलाई, थटलाई दबाऊ भन्छन्। त्यो दबाएर हट्ने हो र? रोगलाई दबाएर हट्छ? चेप्यो भने हट्छ र? हट्दैन। पहिला त रोग बुझ्नु पर्यो, कहाँ लाग्या हो, कसरी लाग्या हो, किन लागेको, त्यसको बारेमा बुझ्नु पर्यो। औषधि खाएर मात्र भएन, कुन रोग हो पत्ता लगाउनु पर्यो। अब रोग अर्कै छ, अर्कै औषधि 2-3 साल खायो, सन्चै भएन, काम भयो भएन। पहिला त एक्ज्याक्टली रोग पत्ता लगाउनु पर्यो, भएको चाहिँ के हो, कहाँ चाहिँ मिस्टेक भयो, समस्या त भयो, समस्याको कारण कहाँबाट उत्पन्न भयो, त्यो पहिला अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुझ्नु पर्यो, तब त्यसलाई क्योर गर्न सकिन्छ। अनि पो ए फलानु डिजिज रहेछ, यो कारणले भएको रहेछ, यसलाई चाहिँ यसरी भनेर मेडिसिन दिएर सन्चो गर्न सकिन्छ। यो कुरा फिजिकल इलनेसमा ठिकै होला मेडिसिनबाट, र अर्को मेन्टल इलनेसलाई पनि, लाइक मेन्टल इलनेस भनेको मस्तिष्क र मन भनेको, अब यी दुईटा कुराहरू एकदम कम्प्लेक्स कुरा हुन्। अनि यी कुराहरूलाई अलिकति दिमागमा तपाईँको न्युरो ट्रान्समिटरहरू, केमिकल हर्मोनहरूको अलिकति डिसब्यालेन्स भयो अथवा थपघट भयो, शरीरमा केही कुराहरूको कमी भयो भने त्यसले त फरक पार्छ नै मस्तिष्कमा, मनमा। त्यसको लागि, त्यो ब्यालेन्स गर्नको लागि मेडिसिन is really helpful. मैले मेडिसिनको विरुद्धमा बोलेको होइन, I agree with the medicine, किनकि उनीहरूले त्यो हाम्रो ब्रेनको न्युरो ट्रान्समिटर केमिकल त्यो ब्यालेन्स गरिदिन्छन्, जसले गर्दा हाम्रो मुड स्टेबल हुन्छ, ठिक हुन्छ। So that's very great, I respect it. तर जहाँसम्म यो चिन्ताको कुरा छ, थटको, सम्झना, यादको, टेन्सन, स्ट्रेसको कुरा छ, यो दबाएर हट्दैन ल। यो गलत भ्रममा नपारौँ न है। तपाईँहरू त अलिकति बुझेको मान्छे हो त, यसरी त होइन, दबाएर कहाँ दब्छ त, कहाँ देख्नुभयो होइन? अहिले टेन्सन दबाएर अहिले एकछिनलाई क्षणिकलाई ठिक होला, टेम्पोररी बेसिसमा त्यो ठिक होला, तर दबाउँदै जे कुरालाई तपाईँले दबाउनुहुन्छ दबाउनुहुन्छ लुकाउनुहुन्छ नि, त्यही कुरा कुनै दिन यसरी विस्फोट हुन्छ नि, त्यसले पुरै लाइफ नै ब्लास्ट गरिदिन्छ कि। लुकाउने होइन, दबाउने होइन, त्यसलाई बुझ्ने हो। ओके, चिन्ता आयो, स्ट्रेस आयो, टेन्सन आयो, आयो कहाँबाट? बाहिरबाट आयो। मान्छेलाई लाग्छ यस्तो, खुसी बाहिरबाट आयो, दुखी बाहिरबाट आयो जस्तो लाग्छ मान्छेलाई। खुसी मलाई त्यो मान्छेले दिएको हो, खुसी मलाई त्यो वस्तुले दिएको, त्यो पद प्रतिष्ठा एभ्रिथिङ यो सांसारिक चिजले दिएको हो जस्तो लाग्छ। तर यो सबभन्दा मान्छेको ठुलो गल्ती हो, यो बुझ्न जरुरी छ। खुसी र दुःख बाहिरको चिजले दिनै सक्दैन, त्यो आफैभित्र छ। जब मान्छे आफ्नो शरीर बुझ्दैन, मन बुझ्दैन, आत्मा बुझ्दैन, तब मान्छे संसारमा हराउँछ, मनमा डुब्छ, मनैको संसारमा थाक्छ, शरीरमा डुब्छ, शरीरकै संसारमा थाक्छ, हैन? त्यही भएर अब त्यो चिन्ताको कारण कहाँबाट उत्पन्न भयो? बाहिरबाट उत्पन्न भएको जस्तो लाग्ला, तर त्यस्तो होइन। त्यो उत्पन्न भएको आफै भित्रबाट हो, मनमा त्यो स्ट्रेस बस्यो। कसरी आयो त्यो? कि हामीले धेरै पोजिटिभ पो राखेका थियौँ कि आफैलाई, यो कुरा मेरै हो मेरै हो भनेर पोजिटिभ पो राखेका थियौँ क्या हो? यदि त्यो राखेको थियो भने यो कुरा सुन्नुहोस्, संसारमा सबै कुरा टेम्पोररी हो and everything changes, life changes. यो सास त चेन्ज भइरहन्छ एक सेकेन्डको सेकेन्ड, अहिले फेर्ने सास पछि वोन्ट ब्याक, मैले त्यो नेक्स्ट सास लिन्छु भनेपछि लाइफमा एभ्री इभेन्ट त त्यो चेन्ज हुन्छ नि त। अनि अर्को कुरा अट्याचमेन्ट थियो कि, त्यो पनि मनभित्रको कुरा हो। अट्याचमेन्ट, अब अट्याचमेन्ट ब्रिङ्स the misery, हैन? मन आफ्नो होइन, मनले समातेको कुरा आफ्नो कसरी हुन सक्छ? सो त्यो अट्याचमेन्टले स्ट्रेस ल्याएको हो कि। अनि इगो हुन्छ मान्छेको, म चाहिँ अरूभन्दा सुपेरियर, म चाहिँ अरूभन्दा हो भन्ने, आफूलाई अरूभन्दा अलि एक्स्ट्रा राख्छ मान्छेले। त्यो इगोले पनि त कति धेरै चोट ल्याएको हुन्छ, कति धेरै स्ट्रेस, टेन्सन, चिन्ता ल्याएको हुन्छ। अनि अर्को एङ्गर, क्रोध भन्छ जसलाई, हैन? क्रोधले पनि त टेन्सन ल्याएको हुन्छ नि त। मान्छेभित्र रिस छ, क्रोध छ, त्यो क्रोधले पनि त चिन्ता जन्माएको हुनसक्छ। त्यो कुराहरू बुझ्न कसैले ट्राई गर्यौँ त? गरेनौँ। खालि त्योबाट हट्न ट्राई गऱ्यौँ, बुझ्न कसैले ट्राई नै गरेको छैन। त्यो हटेर समाधान हुँदैन, बुझेर समाधान हुन्छ ल। अनि अर्को कुरा, अनि अर्को के छ, लस्ट, काम वासना भन्छ जसलाई, लस्ट, सेक्सुअल डिजायर। संसार यसकै पछाडि त भागिरहेछ। यसले टेम्पोररी खुसी दिन्छ, तर टेम्पोररी बेसिसमा खुसी देला, यसले अनेकौँ समस्याहरू थपिदिन्छ। अट्याचमेन्टले हो मसँग कोही जोडिएको छ, मेरो कोही छ भन्ने भावले टेम्पोररी बेसिसमा ह्याप्पिनेस देला, तर पर्मानेन्टमा यसले दुःख दिन्छ। किनकि यहाँ आफ्नो केही नै छैन, मनै आफ्नो होइन, शरीर आफ्नो होइन। भनेपछि यहाँ मनले समातेको कुरा, शरीरले समातेको कुरा कसरी आफ्नो हुन सक्छ? त्यही भएर मनमा धेरै कुराहरू पर्छन्, फिलिङ्स पर्छन्, इमोसन पर्छन्। अनि जो मैले अहिले भने यो इगो, जसलाई नेपालीमा के भन्छन्, अहङ्कार भन्छन् क्यारे, अनि लस्ट, काम वासना, एङ्गर, क्रोध भइहाल्यो, अनि डिजायर, चाहना, चाहनाले पनि दुःख ल्याएको हो कि चिन्ता ल्याएको हो कि स्ट्रेस ल्याएको हो कि, त्यो कुरा पनि त बुझ्नु पऱ्यो नि त। चाहना र निडमा फरक छ, उस्तै उस्तै लाग्छ तर फरक छ। चाहना भनेको पुरा गर्न सकिने चिज हो, त्यो प्राय सबैले पुरा गर्न सक्छ। डिजायर भनेको त्यो अस्वाभाविक चिज हो, अननेचुरल हो, त्यो कुरा कसैको पनि पुरा हुँदैन। डिजायर कसैको, वासना कसैको पनि पुरा हुँदैन। किङ, यो सम्राट, यो होइन, यो वर्ल्डकै रिचेस्ट पर्सनको पनि डिजायर पुरा कहिले नै हुँदैन। त्यही भएर हामी डिजायरको पछाडि भागेर दौडेर कतै स्ट्रेस आएको हो कि, कतै लस्टको पछाडि दौडेर स्ट्रेस आएको हो कि। अनि अर्को कुरा पोजिटिभनेस भन्छन् नि, नेपालीमा के भन्छ पोजिटिभनेसलाई, अधित्वपन अथवा मतलब आफ्नो मेरो यो चिज मेरो हो भनेर पक्रिन्छ कि मान्छेले। तर यो संसारमा आफ्नो भन्ने केही नै हुँदैन कि, न पर्सन न कुनै थिङ्स, अब्जेक्ट, सब कुराहरू टेम्पोररी छ। किनकि आज जे तपाईँसँग छ त्यो भोलि नहुन नि सक्छ, हिजो जे थियो आज छैन। भनेको संसारमा सब चिज टेम्पोररी छ। हिजो कुनै चिज अरूको थियो, आज तपाईँको भयो, भोलि अरूकै हुनेछ। भनेको संसारमा चलिरहन्छ कि, जस्तो पानी बगिरहन्छ नि त, एक ठाउँबाट अर्को ठाउँमा गइरहन्छ। जस्तो अहिले पानी यहाँबाट टिकापुरबाट बगेर कता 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 जाला, कैलालीबाट बगेर कता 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 जाला, होइन, एउटै ठाउँमा रहन्छ त रहँदैन। यो लाइफको नेचर हो कि। तर मान्छेले यसलाई बुझ्न अलिकति सकेको छैन, त्यही भएर स्ट्रेस आएको। अब स्ट्रेसबाट टेम्पोररी बस्नलाई चाहिँ जसले नि सजेस्ट गरेर आउँछ, यो नर्मल मान्छेले भन्छ ल अब यहाँबाट बस्नु पऱ्यो, इभन अरू त अरू साइकेट्रिस्टले पनि त्यही भनिदिन्छ कि। सो त्यो चाहिँ होइन ल, टेम्पोररी बस्न सकिन्छ, I agree, तर टेम्पोररीबाट त्यो बस्न खोज्दा क्षणिक खुसी त मिल्ला, तर त्यसले अरू 10 कुराहरू थपिदिन्छ कि पर्मानेन्टली अरू टेन्सन दिन्छ। जस्तो कति धेरै टेन्सन छ, स्ट्रेस छ, त्यो नसा लियो भने, अल्कोहल अथवा कुनै ड्रग लियो भने केही समयलाई ठिक त होला, र उत्रेपछि त फेरि हजारौँ समस्याहरू अझ थपिआउँछन्। पहिला जति थिए ती त छँदैछन्, ती त जति थिए ती छँदैछन्, र अरू ती हजारौँ बरु 10-15वटा अरू एड भइदिन्छन् कि। भनेपछि हामीले टेम्पोररी खुसीमा जति भाग्छौँ नि, मनको पछाडि जति भाग्छौँ, शरीरको पछाडि जति भाग्छौँ, त्यसले टेम्पोररी खुसी दिए पनि अरू नयाँ समस्याहरू थपिदिन्छ कि। पहिलेका त ती यथावत नै छन् ती समस्याहरू। ती समस्याहरूलाई समस्याको समाधान खोज्न मान्छे जब आफूभन्दा बाहिर जान्छ नि, आफ्नो नेचर नबुझेर आफूभन्दा बाहिर जान्छ, तब मान्छेले अझ झन् समस्या थप्छ कि आफूमाथि समस्यामाथि समस्या थप्छ। उसलाई लाग्छ ओहो मैले त समस्याको समाधान गरेँ, समाधान होइन, त्यो क्षणिक समस्या समाधान गरेको हो, त्यो टेम्पोररी सोल्भ गरेको हो, तर त्यसले फेरि पर्मानेन्टली अरू दुःख दिन्छ कि। सो अब मन, अब इमोसन, फिलिङ्सभित्र पर्ने धेरै कुराहरू छन्, लाइक डिजायरको कुराहरू मैले गरिसकेँ, लस्टको कुराहरू भइसक्यो, एङ्गरको कुराहरू भइसक्यो, अनि लोभ भन्छ, ग्रिड भन्छ नि, लोभ, केही पाउने चाहना के, त्यो पनि एउटा इमोसन, मनको एउटा रूप हो, छाया हो। मन सत्य होइन भने मनको कुरा कसरी सत्य हुन सक्छ? त्यही भएर त्यो पनि असत्य हो, बुझिहालियो, त्यो कुरा त बुझ्नु पर्यो नि, होइन, त्यो पनि सत्य होइन भन्ने कुरा। अब लोभ हुन्छ मान्छेलाई, ग्रिड भन्ने हुन्छ।
ग्रिड, लोभ, केही पाउने चाहना हुन्छ, पाएर नि के हुने हो र होइन? मान्छेले लगभग सबै चिज पाएर पनि लास्टमा केही नपाएको जस्तो एक्लो फिल त गरेर हुन्छ नि त। भनेपछि त्यो पाएर पनि खुसी रहेनछ, खुसी त नपाएर पनि हुन सक्दो रहेछ है। किनकि हामी मन होइन नि त, मनको पछाडि दौड्यौँ नि त, दुःखको कारण त त्यो भयो, शरीरको पछाडि दौड्यौँ, दुःखको कारण त्यो भयो। तर हामी को हौँ, हामीले आफूलाई चिन्न सकेनौँ कि हामी चाहिँ त्यो शरीरभन्दा मनभन्दा परको एउटा पोइन्ट हो भन्ने कुरा न कसैले बुझायो, न कसैले बुझ्ने चाहना गर्यो, इच्छा पनि गरेन, यसमा कसैले सिकाउन पनि सिकाएन। संसारले मनमा दौडाइदियो, शरीरमा दौडाइदियो, चिन्ता, टेन्सन, स्ट्रेस चाहिँ टेम्पोररी सोल्भ गर्ने तरिका दियो। इभन डक्टरले नै त्यसरी दियो, साइकोलोजिस्टले नै त्यसरी दिए, साइकियाट्रिस्टले नै त्यसरी दिए। तिनीहरू त अलिकति विज्ञ स्पेसियल व्यक्ति हुने त, स्पेसियलिस्ट सपोज, उनीहरूले त अलिकति बुझ्नुपर्ने कुरा हो कि टेम्पोररी बेसिसमा त्यो समस्या समाधान होला, त पर्मानेन्ट कुरा आफूलाई नजानी, आफूलाई नबुझी त्यो समाधान हुँदैन। र एउटा कुरा भनौँ, सायद उनीहरूले पनि आफूलाई चिने होइनन्, थाहा छैन उनीहरूलाई, उनीहरू पनि त्यही मनको संसारमा छन्, शरीरको संसारमा छन्, त्यही डुबिरहेछन्। उनीहरूले पनि त आफूलाई चिनेका छैनन्। उनीहरूलाई उनीहरूको मेडिकल कलेजमा 5-7 सालमा उनीहरूलाई जे जे कुरा सिकायो, ल यस्तो पेसेन्ट आयो भने यस्तो गर्नु, बुकमा लेखेको हुन्थ्यो, ल यस्तो हो के वाला वाला होइन, त्यो जस्तो गर्नु भनेको थियो उनीहरू उस्तै गर्छन् होइन। उनीहरूलाई जस्तो ट्रेन गरेको थियो, सिकाएको थियो, उनले गर्ने त्यस्तै हो। अब उनलाई पनि के दोष दिनु र फेरि होइन। अब यो त हाम्रो सिस्टमै बिग्रिएको छ। अब यो नेपालको मात्र होइन, लगभग धेरै यो वर्ल्ड नै बिग्रिसक्यो नि, मनको पछाडि लागेर, शरीरको पछाडि लागेर। यो संसार नै जहाँ हुनुपर्ने थियो त्यहाँ छैन। अब हाम्रो देशको त कुरै नगरौँ, सबै देशहरू विक्षिप्त छन्, विकसित छन्, धनी छन्, तर झन् जति धनी छन्, जति विकसित छन्, त्यति विक्षिप्त छन् कि। त्यो एउटा न्युजहरू देख्नुभयो होला नि, अमेरिकामा जति यति धनी छन् तर त्यति धेरै पागलहरू पनि छन् कि, त्यति धेरै ड्रग एडिक्ट पनि छन् कि, नसा नलिने कोही नै छैन। भनेपछि त्यो नसा किन चाहियो होला मान्छेलाई? टेन्सन त छ, त्यही भएर त चाहियो भुलाउनलाई। क्लब किन चाहियो, यताउता किन चाहियो, त्यो क्लब चाहियो, रेस्टुरेन्ट चाहियो, ती सब ती आफ्नो त्यो दुःख भुलाउने, क्षणिक भुलाउने चिज हुन् कि होइन। घुम्नु आफैमा राम्रो कुरा हो, तर टेन्सन भुलाउन घुम्नु त फेरि त्यो त अर्को नयाँ टेन्सन थप्नु हो कि मलाई जहाँसम्म लाग्छ। बरु नेचरसँग कनेक्टेड हुने हो, नेचरलाई फिल गर्ने हो, किनकि हामी पनि त नेचरको एउटा पार्ट हो। त्यही भएर यो मनमा आउने कुराहरू, शरीरमा आउने कुराहरू यी हाम्रो होइनन् भन्ने कुरा मान्छेलाई बुझ्न कति टाइम लाग्ला, अब अझै टाइम लाग्छ। बुझाउने मान्छेहरू त धेरै थिए, तर बुझ्ने मान्छे भइदिएनन् कि। यो संसार नै सदियौँदेखि अब यो जब इस्टाब्लिस भयो त्यसबाट मनकै शरीरकै दुनियाँमा त्यही संसारमा भुल्दै गयो। अब यति धेरै वर्षौँभरि सदियौँभरि अब त्यो मनको संसारमा भुलेको आदत छ, अनि अब यो आध्यात्मको संसारमा भुल्न त गाह्रो हुन्छ मान्छेलाई, टाइम त लाग्छ, तर बुझ्यो भने टाइम लाग्दैन। त्यही कुरा हो कि मान्छेले बुझ्ने चाहिँ कहिले भन्ने हो क्या फेरि। र अर्को कुरा, ढिलो चाँडो यो बुझ्नु त पर्छै पर्छ, किनकि बाहिरको संसारमा जति गए पनि, जति हुन्छ नि आफूलाई भुलाए पनि आफू हुने एक्लो नै हो। एक्लो हाम्रो नेचर हो कि यसबाट भाग्ने उपाय थिएन, हाम्रो केही थिएन, केही रहने छैन। म कोही होइन, म कोही रहने छैन, मसँग केही थिएन, मसँग केही छैन र मसँग केही रहने छैन। जे छ त्यसमा चाहिँ खुसी हौँ, जे छैन त छैन, भयो भने ठिक छ, I will enjoy it, भने नि ठिक छ। ओके, यो मेन्टालिटी बनाउनु पर्यो, किनकि त्यो भएर नै मलाई सब चिज हुने भन्ने होइन कि फेरि त्यो हुँदैमा सब चिज मेरो टेन्सन स्ट्रेस जान्थ्यो त्यसरी हुँदैन। त्यो हुँदैमा केही नै हुँदैन। मान्छेले के सोचे हुन्छ, साइकल हुन्छ, यताउता दौडिरहेको हुन्छ, दिनको 2-4 किलोमिटर दौडिरहेको हुन्छ, त्यही 5-7 किलोमिटर दौडिरहेको हुन्छ, दिक्क लागिसक्यो यार यो साइकल चलाउँदा चलाउँदै, बाइक भए त मेरो सारा टेन्सन जान्थ्यो भन्छ कि। बाइक हो भने त अर्को टेन्सन थपिन्छ फेरि, पेट्रोल कसले हाल्छ, पाट पूर्जाहरू यति महँगो छ कसले बनाउँछ, अनि तपाईँको फेरि लाइसेन्स चाहियो होइन, लाइसेन्स बनाउनु टाइम लाग्यो होइन, अब त्यसको फेरि ट्राफिक रुल छ, बिल बुक छ, त्यसलाई रिन्यू गर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, हेलमेट लाउनु पर्यो, ट्राफिक रुल फलो गर्नु पर्यो, गजब छ। अब हेलमेटको पनि फेरि त्यो के अरे त्यो उ लाउनु पर्यो, हेलमेट लगाएर मात्र भएन, कति कडा छ नि त। भनेपछि जति जति यो मनको फैलाव भयो, मनको फैलाव, यो डिजायरको फैलाव त अनलिमिटेड छ कि। भनेपछि यसकै फैलावमा जाने हो भने त मान्छेले त धेरै दुःख पाउँछ। साइकल चलाउनेले त्यति दुःख पाएको छैन होला जति कार एरोप्लेन चलाउनेले दुःख पाएको छैन। साँच्चै सोध्नु होइन, जसको एरोप्लेन छ त्यो मान्छेलाई सोध्नु र जसको एउटा साइकल छ त्यो मान्छेलाई सोध्नु होइन, दुःखी चाहिँ खासमा बढी चाहिँ को छ? हुन त यो संसारमा आफ्नो दुःख सबैलाई ठुलो लाग्छ, मेरो दुःख यति भन्ने हुन्छ, तर दुःख बढी कसलाई छ होइन? कति कुराहरू सम्हाल्नुपर्छ उसले, एरोप्लेन मालिकले, साइकल मालिकले खासै त्यति छैन नि है, as compare to that man. अब त्यो ऋणमै चलाइरहेको होला उसले त्यत्रो एरोप्लेन होइन, त्यत्रो आफ्नो व्यवसाय, तर त्यो मान्छे त आफ्नो जे होस् दुःख गरे हुन्छ। बडीले दुःख गर्यो, बडीले दुःख गर्नै पर्छ, किनकि अब यो बडीले दुःख गर्छ, बडीले खान्छ होइन, बडीलाई खान चाहिन्छ, सुत्न चाहिन्छ, भनेपछि बडीले आफ्नो लागि आफै गर्छ कि, त्यसमा दुःख मान्नुपर्ने कोही छैन है। त्यो त हुन्छ, बडी थाक्छ, सुत्नु पर्यो, बडी भोकाउँछ, खानु पर्यो, बडीलाई घर चाहियो, अब हुन्छ नि हेल्थ फेसिलिटी चाहियो, त्यो त चाहिने नै भयो। त्यसको लागि बडीले कमाइहाल्छ, कमाउन सक्छ त्यति। अब लाइक 20-25 भयो भने आफ्नो शरीरलाई आफूले केयर गर्न सक्छ, यो सबैले प्रायःले सक्छ। त्यही भएर जति यो मनको फैलाव भयो, यो मनको फैलाव नै संसार हो कि। अनि अघि नै मैले भनेका कुराहरू के भने, इगोका कुराहरू, लस्टका कुराहरू, डिजायरका कुराहरू, पोजिटिभनेसका कुराहरू, ग्रिडका कुराहरू, एग्रेसनका कुराहरू नै मान्छेलाई विक्षिप्त बनाएको कि टेन्सन यहाँबाट आएको बुझौँ। इगो छोडिदिउँ त, ग्रिड छोडिदिउँ त, पोजिटिभनेस छोडिदिउँ त, एङ्गर छोडिदिउँ त, भोलिबाट जिन्दगी नै अर्को हुन्छ। यो भने जस्तोलाई छोडिदिउँ ल, मसँग हातमा थियो यो लोभ, एङ्गर मेरो हातमा थियो, छोडिदिउँ, यसरी जाँदैन यो, टाइम लाग्छ। किनकि हामीले वर्षौँ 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 वर्षौँदेखि यी कुराहरूलाई पक्रिरहेका छौँ, आफ्नो मनलाई, बडीलाई होइन। छोड्न त टाइम लाग्छ, छोड्न के यो हात समाच्यो यसरी छोड्न सकिन्छ र शरीरलाई? ल मन जा उड, चिन्ता जा उड, यसरी जान्छ चिन्ता? जाँदैन। जा मन गइहाल, जान्छ यसरी? जाँदैन, यसरी जाँदैन। पहिला यिनीहरूलाई बुझ्नुपर्छ, पहिला जीवन के हो बुझ्नुपर्छ, जीवनको नेचर के हो बुझ्नुपर्छ, जीवनसँग हामीले लिएर आएका कुराहरू, मन, शरीर, आत्मालाई बुझ्नुपर्छ। हामी त्यो आत्मा भन्ने चिज हौँ। मन र शरीर हामीलाई यो संसारमा आउँदाखेरि परमात्माले दिएको चाहिँ कुरा हो। यसलाई युटिलाइज गर्ने हो, टेक केयर गर्ने हो, यिनीहरूलाई रेस्पेक्ट गर्ने हो होइन। अनि यिनीहरूको टेक केयर गर्ने, सम्हाल्ने त्यो हाम्रो ड्युटी हो। किनकि आफूसँग जे छ त्यसलाई त टेक केयर गर्नु पर्यो नि त, ह्याप्पी हेल्दी राख्नु पर्यो नि त। तर यो नै सब चिज होइन के, यो नै सब चिज त होइन, योभन्दा पर जानु छ। मन शरीर त एउटा साधन मात्र हो, त्यो परमात्मासँग हाम्रो गन्तव्य परमात्मासँग पुग्नु छ। भनेपछि यो मन र शरीर त परमात्मासँग पुग्नको लागि दिएको एउटा साधन मात्र हो। आत्मा त के छ, अदृश्य छ, देख्नै सक्दैनौँ हामी। तर मेरो शरीरलाई त तपाईँले देखिराख्नु भएको छ क्यारे, होइन? भनेपछि यो शरीर यो मन परमात्मासँग पुग्नको लागि एउटा के हो त, साधन हो। यसलाई युटिलाइज गर्ने हो, यसको टेक केयर गर्ने हो, यसलाई सम्हाल्ने हो, यसलाई। तर यसमा अट्याच हुने, पोजेटिभ हुने, एङ्गर राख्ने, लस राख्ने, ग्रिड राख्ने, डिजायर राख्ने, यो कुरा सब गलत हो। यो कुरा गलत हो। दुःख यहाँबाट आएको हो है, दुःख यहाँबाट आएको। र दुःख यिनीहरूलाई बुझ्यो भने जान्छ, मनलाई बुझ्यो भने जान्छ, शरीरलाई बुझ्यो भने जान्छ। मनको नेचर बुझ्नु पर्यो, शरीरको नेचर बुझ्नु पर्यो। मनसँग भएका कुराहरू जुन मैले अघि नै भने, अहङ्कार, इगोका कुरा, इगोलाई बुझ्नु पर्यो। तब बुझाइमा अन्डरस्ट्यान्डिङ हेज रियली पावर, र बुझ्यो भने त्यो कुराभन्दा पर जान सकिन्छ कि। सो त्यसैले इगो, अहङ्कार के हो बुझ्नु पर्यो, लस्ट, काम वासना के हो बुझ्नु पर्यो, डिजायर वासना के हो बुझ्नु पर्यो, त्यसको नेचर के हुन्छ, त्यसले के दिन्छ खासमा हामीलाई, कि त्यसलाई पक्रेर बस्दिउँ कि हामी त्यही हो, वासना हो हामी के त्यो लोभ हो, हामी मन हो, होइन नि त। त्यही भएर हामी जे होइन त्यसलाई किन पक्रिने र, छोडिदिउँ न। तर छोड्न यति सजिलो छैन, राम्रोसँग बुझ्नुपर्छ ल। छोडिदिउँ भनेर मैले अघि नै भने ठक्क हातमा थियो, यसरी छोडिदिउँ भनेर यति सजिलै छुट्दैन। यसलाई मजाले बुझ्नुपर्छ, मनैबाट भित्रैबाट डिप फिलिङ्स एकदम अन्डरस्ट्यान्डिङ आयो भने त्यो बिस्तारै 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 जान्छ। जे कुरा बुझ्नुभयो त्यो कुरा एकैछिन हाम्रो मस्तिष्कले एक्सेप्ट गर्न सक्दैन, त्यही भएर अटो सजेसन दिनुहोस्। जे कुराहरू बुझ्नुभएको छ, सत्य कुरा बुझ्नुभयो भने त्यो सत्य कुरा एकैचोटि आफ्नो मन मस्तिष्कको भित्री छापमा नपर्न सक्छ। It takes time है। भने त हामीले सदियौँदेखि मनलाई पक्रिएर आएका छौँ, शरीरलाई पक्रिरहेका छौँ, रातारात 2-4 दिनमा जान्छ र जाँदैन नि। It takes time है। Don't worry, it will go, but you have to practice. So life is an art to be lived, not a science and math है। सो त्यही हो, यो कला हुन्छ लाइफ जिउने। So I got so much information from my dear guru Osho होइन। उहाँको स्पिचहरू सुन्दै आइरहेको छु, उहाँबाट धेरै कुराहरू बुझेको छु। सो जे जति कुराहरू बुझेको छु, just I'm trying to apply, and तपाईँहरूलाई पनि just I wanted to share कि जे कुराहरू मैले बुझेको छु, ज्ञानमा छ, इन्फर्मेसनमा छ, त्यो कुराहरू जस्ट अरूले थाहा भयो भने र त्यसलाई अप्लाई गर्यो भने I think that might be beneficial, एकदमै फाइदाजनक हुन्छ। त्यही भएर I love to share. त्यही हो, अब चिन्ताको रुट कज त्यही हो, मन हो, शरीर हो। त्यही भएर मनलाई बुझौँ, त्यसको नेचर बुझौँ, मनमा भएका विकारहरूलाई बुझौँ। हामी मन होइनौँ, शरीर होइनौँ, यिनीहरूलाई युटिलाइज गर्ने हो है, यिनीहरूको सदुपयोग गर्ने हो, हर चिजको सदुपयोग गर्ने हो कि लाइफमा। एङ्गर छ त्यसलाई पनि सदुपयोग गर्नु। एङ्ग्री भनेको पनि एउटा चाहिने इनर्जी हो, तपाईँलाई थाहा छ त, Energy can neither can be created nor can be destroyed भन्छ नि। शक्ति न उत्पादन गर्न सकिन्छ न समाप्त गर्न सकिन्छ, यो थियो रहने नै छ। भनेपछि अब हामीले अब यो एङ्गर भन्ने कुरा, यो लस्ट भन्ने कुरा, यो इगो, डिजायर होइन, सब फिलिङ्स, इमोसन, यो एउटा ऊ हो के, थट, यो सबै इनर्जी हो के। यो इनर्जीलाई चाहिँ हामीले कता लाउने भन्ने कुरा हो कि। त्यही भएर यो इनर्जीलाई चाहिँ कन्स्ट्रक्टिभ, रचनात्मक चिजमा लाउनुहोस्, आफूमा लाउनुहोस्, आफू जे हुँ त्यसमा लाउनुहोस्। हामी हुँदै नभएको चिजमा, टेम्पोररी कुरामा आफूलाई किन इन्भेस्ट गर्नु र क्षणिक सुखको लागि, किनकि त्यसले पर्मानेन्टली हर्ट गर्छ, पेन गर्छ। सो त्यही हो, आफैलाई बुझौँ, आफैलाई चिनौँ, आफैमा मस्त हौँ, अनि बाँकी कुरा त हाम्रो होइन, हाम्रो केही थिएन, हाम्रो केही होइन। Just stay in present moment Forget the past, forget the future. भुल्न त्यति सजिलो छैन, भुल्नलाई बुझ्नुपर्छ। त्यही भएर पास्ट के हो बुझ्नु पऱ्यो, किनकि त्यो हाम्रो कन्ट्रोलकै कुरा होइन। फ्युचर कन्ट्रोल गर्न सकिँदैन, तर प्रेजेन्ट त कन्ट्रोल गर्न सक्छ नि त। भोलि के होला, पछि के होला, कन्ट्रोल गर्न सकिन्छ? सकिँदैन नि। भोलि म बाइक लिएर कतै जाउँला, भोलि मेरो एक्सिडेन्ट पनि भइदिन सक्छ क्यारे, त्यो कन्ट्रोल गर्न सक्छु त मैले? सक्दैन। तर प्रेजेन्ट मोमेन्टलाई त कन्ट्रोल गर्न सक्छु नि त। मैले वर्तमान मोमेन्टमा एकदम होसमा रहेर अघि बढेँ भने त म आफूलाई बचाउन सक्छु नि त। सो त्यही हो एभ्री वान, सबै महानुभावहरू त्यति कुराहरू बुझ्नु होला। So thank you for listening it. कस्तो लाग्यो कुरा खै, मैले के के बोलेँ, बस आफ्ना कुराहरू राखेको छु। If you love it, so like, comment, share, subscribe the channel. अनि अरूलाई स्प्रिड होइन, यो पनि अरूको लागि बेनिफिसियल हुन्छ जस्तो लाग्छ भने you can share it होइन, to the people you want है। सो त्यही हो, पानी पर्दैछ, पानी अलि धेरै नै पर्ला जस्तो छ, त्यही भएर टेक केयर, आफ्नो ख्याल गर्नुहोस्, आफूलाई बुझ्नुहोस्, मन र शरीरभन्दा पार जानुहोस्, दुवै आफ्नो होइनन्, त्यही भएर यिनीहरूलाई पक्रेर नबस्नुहोस्, बरु यिनीहरूलाई सदुपयोग गर्नुहोस्, शरीरको सदुपयोग गर्नुहोस्, ठिक छ, मनको सदुपयोग गर्नुहोस्, ठिक छ, मनमा भएका राम्रा नराम्रा सब कुराहरूलाई सदुपयोग गर्नुहोस्। भन्छन् नि, हर चिजको मूल्य छ संसारमा, हर चिजको मूल्य छ। जुन हामीले फाल्टु भनेर यो काम लाग्दैन, खतम, यो त नकारात्मक चिज हो भनेर फालिदिया हुन्छ नि, त्यो चिज पनि काम लाग्छ कि। भनेपछि हाम्रो मनमा पनि यस्ता नकारात्मक चिजहरू कति छन् कति छन्, ती पनि एक किसिमको इनर्जी हो नि त, भाइब हो नि त, त्यसलाई हामीले युज गर्न सक्छौँ कि होइन। नकारात्मक चिजलाई पनि हामीले कन्स्ट्रक्टिभ चिजमा युज गर्न सक्छौँ नि त होइन। सो त्यही हो, नेगेटिभ भाइब्सलाई, मनलाई, शरीरलाई चाहिँ मजाले युटिलाइज गर्ने हो, त्यसमा अल्झिने होइन, त्योभन्दा पर गएर आफूलाई चिन्ने हो, आफूमा लिप्त हुने हो। आनन्द, शान्ति, खुसी, प्रेरणाको स्रोत आफैमा छ। सो आफैमा रम्ने, आफैलाई चिन्ने, अनि आफैलाई चिन्यो भने त अरूलाई चिनिहाल्यो नि। आफ्नो मनलाई बुझ्ने, आफ्नो शरीरलाई बुझ्ने, अरूको मनलाई शरीरलाई बुझिहाल्यो र आफूलाई चिन्यो भने अरूलाई चिनिहाल्यो। सो आफूलाई चिन्यो भने, अरूलाई चिन्यो भने आफै जस्तै त छन् नि त सबै होइन। सबैको मन, अब आफ्नो मन बुझ्नु भनेको लगभग सबैको मन बुझ्नु हो नि त। किनकि जस्तो लाइक जस्तो डक्टर पढ्छन् नि त, कति एमबिबिएस एमडी कति होइन, 7-8 वर्ष हो, उनीहरूले त्यो एमबिबिएस एमडी गर्यो भने एउटा व्यक्तिको लागि गरे हो त होइन नि त। मतलब त्यो पढ्यो भने त मतलब ह्युमन बडी सबैमा काम लाग्यो नि त, चाहे त्यो यो कास्टको होस्, चाहे त्यो उस कास्टको होस्, चाहे त्यो यो रिलिजनको होस्, चाहे त्यो अर्को रिलिजनको होस्, चाहे त्यो यो देशको होस्, चाहे त्यो अर्को देशको होस्, त्यो त सबै ठाउँमा काम लाग्यो नि त। सो तपाईँले आफ्नो मनलाई चिन्नुभयो, शरीरलाई चिन्नुभयो र आफूलाई चिन्नुभयो भने यो संसार चिनिन्छ। र संसार चिन्यो भने जिउने कला त आफै सिकिहाल्नुहुन्छ नि होइन। त्यो कसैले सिकाउनै पर्दैन नि, यसो गर उसो गर भन्नु पर्दैन। पहिलो कुरा अन्डरस्ट्यान्डिङ हो, कम्प्रिहेन्सन हो। राम्रोसँग डिप मनबाट राम्रोसँग यसलाई बुझ्यो भने बिस्तारै बिस्तारै सबै कुराहरू बुझिँदै जान्छ। आफूलाई चिन्ने, अरूलाई चिन्न मजाले सकिन्छ। तर it takes time ल, it might take time, but slowly, hesitate गर्नु पर्दैन, आत्तिनु पर्दैन। Take slowly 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 बिस्तारै जान्छ, ठिक छ। ओके, सो यति चाहिँ भने। So take care everyone, have a good day. अनि अब चाहिँ कुन टपिकमा भिडियो बनाऊ, कुन टपिकमा चाहिँ बोलिदिँदा ठिक होला जस्तो लाग्छ, त्यो कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको छु भने मेरो चाहिँ त्यसमा केही भन्नलाई केही अन्डरस्ट्यान्डिङ छ भने म केही बोलौँला है त। Okay, thank you everyone, thank you so much for listening. अहिले त कति 34-35 मिनट भइसक्यो, यतिसम्म सुनिदिनु भएकोमा एकदम धेरै धन्यवाद। Thank you. Okay, take care, bye.